अहिले चाहिँ बादलहरू लागेको भएर अनि सबैजना भन्नाले 22 जना यात्रुमा एउटा लास चाहिँ भेटेको छैन अहिलेसम्म। अनि अरू सबैजना चाहिँ मृतक अवस्थामा, अनि उहाँहरूको लास चाहिँ भेटेर 10वटा लासलाई चाहिँ यो ठाउँमा लिएर अहिले चाहिँ काठमाडौँ पठायो आर्मीको हेलिकप्टरमा। बाँकी चाहिँ उता खोज्दैछ अझै। कोही पनि नबाँचेको अवस्थामा फेला परिएको छ। अब हिजो नै थाहा भएर अब 10-15 एक घन्टा जस्तोमा क्र्यास भएर त्यो ठाउँ थाहा भएको भए कोही कसैलाई बचाउने कोसिस गर्न सकिन्थ्यो। तर हिजो पनि मौसमको कारणले गर्दा प्लेन क्र्यास भएको ठाउँ देखिएन, थाहा नै भएन। अनि हिजो नै थाहा नभएपछि अनि आज चाहिँ बिहान चाहिँ यहाँको स्थानीय अब चौरी गोठालोहरूले चाहिँ त्यो ठाउँ थाहा पाएर अनि बल्ल अरू आर्मी पुलिसहरू जानु भएर अनि अब खोज तलास गरियो। अनि त्यो मध्येमा अनि अहिलेसम्म भेटेको जति सबैजना चाहिँ मृतक अवस्थामा भेटिनु भएको छ, मृतक अवस्थामा भेट्नु भएको छ। अनि एकजनाको चाहिँ डेड बडी खोजेर भेटाएको छैन अरे, अरू सबैजनाको भेटायो। अनि त्योमा नि 10 जनालाई चाहिँ यहाँ लिएर अनि काठमाडौँ आर्मीको हेलिकप्टरमा काठमाडौँ पठाइएको छ। बाँकी चाहिँ उता क्र्यास भएको ठाउँमा छ। हजुर, मेरो घर चाहिँ मुस्ताङ नै हो है, म चाहिँ यहीँको स्थानीय हो। हजुर, नसोचेकै घटना घट्यो भनौँ हिजो। यहाँ चाहिँ यो घटना चाहिँ मौसमको कारणले हो भन्ने सुनेको छ। मौसम हिजो एकदम यस्तै थियो दिन, हिजो अलि अझै एकदम गुम्म थियो अहिलेसम्म नि एउटा डेड बडी भेटाएकै छैन अरे, अरू चाहिँ भेटायो।
मौसम एकदम नराम्रो छ कि यसो।
अनि 10वटा डेड बडीलाई चाहिँ अहिले काठमाडौँ लगेको छ आर्मीको हेलिकप्टरमा। अनि त्यो प्लेन क्र्यास भएको ठाउँ चाहिँ यो ठ्याक्कै यो पहाड पछाडि, अझ योभन्दा नि एकदम माथि हाइटमा हो। अहिले चाहिँ गुम्मा परेको भएर केही पनि देखिएको छैन। हजुर, धौलागिरी हिमालको साइडमा अझ यतापट्टि त्यो मृतकहरूलाई चाहिँ मृतकको शवलाई चाहिँ ओसारेर अनि यहाँ लिएर राखेको थियो। यहाँ लिएर राखेको 10 जनालाई चाहिँ अहिले काठमाडौँ लगेर गयो। हजुर, यो कोबाङ थासाङ गाउँपालिका, मुस्ताङको थासाङ गाउँपालिका वार्ड नम्बर 2 कोबाङ भन्ने ठाउँ हो। हजुर, मुस्ताङको थासाङ गाउँपालिका वार्ड नम्बर 2।
पनि 10वटालाई चाहिँ उता काठमाडौँ लिएर गयो। बाँकी चाहिँ त्यो जुन एक्सिडेन्ट भएको ठाउँमा हो, अहिले चाहिँ भर्खर त्यो हेलिकप्टर गएर सायद ती शवहरू होला। हजुर, यो धौलागिरी हिमाल हजुरहरूले सुन्नुभएको छ होला सायद। धौलागिरी हिमालभन्दा अलिकति यता।